ओके, आजको क्लासमा चाहिँ हामीले बिबिएस फोर्थ इयर अन्तर्गतको च्याप्टर 5 अर्थात् माइक्रो फाइनेन्सको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। यो च्याप्टरमा थ्योरिटिकल पार्टको कुराहरू हामीले चाहिँ गरिसकेपछि आजको क्लासमा चाहिँ हामीले चाहिँ माइक्रो फाइनेन्ससँग रिलेटेड अथवा यसको पाँचवटा इन्डिकेटर मध्ये पहिलो इन्डिकेटर चाहिँ हामीले आज डिस्कसन गर्छौँ, जस प्रोडक्टिभिटी एन्ड इफिसियन्सी रेसियो अन्तर्गतको हामीले प्रोडक्टिभिटी अथवा इफिसियन्सी रेसियो अन्तर्गतको पहिलो इन्डिकेटरको चाहिँ हामीले चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। यो क्वेसन चाहिँ निकै इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ टियु अन्तर्गतको इक्जाममा सोध्न सक्ने पनि छ। यसका लागि चाहिँ हामीले चाहिँ जुन जुन तपाईँलाई जस्तो प्याटर्नको चाहिँ मोडल क्वेसनमा चाहिँ दिएको छ त्यस्तै नेचरका क्वेसनहरू हामीले चाहिँ सल्युसन गऱ्यो भने सजिलैसँग पनि हामी यो बाहिरबाट क्वेसन आउँदै आउँदैन, त्यस्तै नेचरका क्वेसन आउँछन्, जुन चाहिँ तपाईँको ओल्ड is गोल्डमा पनि रहेको क्वेसन छ। तर यो क्वेसन चाहिँ स्पेसली तपाईँलाई बुझाउनलाई अलि धेरै कुराहरू यसमा चाहिँ हामीले रिक्वायरमा सोधेको हुनाले अस्मिता पब्लिकेसनको क्वेसन नम्बर चाहिँ 5.3 बाट लिएर आएको छु। यदि हजुरहरूसँग कसैसँग अस्मिता पब्लिकेसनको बुक छ भने, अस्मिता पब्लिकेसनको बुक छ भने पेज नम्बर 246 है। यदि तपाईँसँग नयाँ बुक छ भने पेज नम्बर 246 क्वेसन नम्बर 5.3 हेर्नुभयो भने यो क्वेसन चाहिँ तपाईँले भेट्टाउन सक्नुहुन्छ। र बुक हेर्दा पनि हुन्छ अथवा स्क्रिनमा दिएको चाहिँ बोर्डमा चाहिँ हेर्न पनि सकिन्छ। र यहाँ विभिन्न किसिमका चाहिँ इन्डिकेटर अथवा पोर्टफोलियो अथवा कुनै पनि माइक्रो फाइनेन्सको पोर्टफोलियोको इन्डिकेटर के छ। अब हजुरले के थाहा पाउनु पर्यो भने माइक्रो फाइनेन्स भनेको चाहिँ यसले के भन्छ, लोनहरू सर्भिस दिन्छ, यसले यसको पर्फर्मेन्सको इभ्यालुएसन गर्ने इन्डिकेटर अथवा माइक्रो फाइनेन्सले पनि त नाफा कमाउने उद्देश्यले खोलिएको हुन्छ होइन त। यसको पनि माइक्रो फाइनेन्सको पर्फर्मेन्सको इभ्यालुएसनको इन्डिकेटरहरू मध्येको पहिलो इन्डिकेटर हो पोर्टफोलियो इन्डिकेटर हो। अब पोर्टफोलियो भनेको चाहिँ के भनेर हामीले चाहिँ ब्याचलर सेकेन्ड इयरदेखि पढ्दै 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 आएका छौँ फाइनेन्समा। पोर्टफोलियो भनेको चाहिँ कुनै पनि माइक्रो फाइनेन्सहरूले चाहिँ ऋणहरू क्या, अब विभिन्न किसिमका गाउँघरमा दूरदराजमा ऋणहरू एउटै प्याटर्नमा एउटै सेक्टरका व्यक्तिहरूलाई चाहिँ ऋण दिँदैन क्या। अथवा कुनै पनि व्यक्ति कसैलाई चाहिँ हामीले कोही ठाउँमा चाहिँ समूहहरूबाट कुनै कसैलाई बाख्रा पालनका लागि ऋण दिन सक्छ, कसैलाई कुखुरा पालनका लागि ऋण दिन सक्छ, कसैले भेजिटेबल अथवा फार्महरू बनाउन लागि दिन सक्छ, कसैले तरकारी उत्पादनका लागि ऋणहरू दिन सक्छ, कसैले सुँगुर बुङ्गुर पाल्नका लागि ऋण दिन सक्छ, कसैले व्यापार व्यवसाय गर्नका लागि ऋण दिन सक्छ। हो, अब यसै गरी विभिन्न सेक्टरमाहरू ऋण दिँदा चाहिँ त्यो ऋणै ऋणको चाहिँ एउटा पोर्टफोलियो बन्छ होइन र। हो, त्यही ऋणै ऋणको पोर्टफोलियोबाट चाहिँ हामीले पोर्टफोलियोमा भएका अर्थात् यसलाई चाहिँ हो यसैको विभिन्न किसिमका चाहिँ ऋणहरू चाहिँ हामीले पोर्टफोलियो बनाउँछ अनि त्यो ऋणहरू दिन्छ। अनि ऋणहरू दिइसकेपछि विभिन्न किसिमका ऋणको क्वालिटीहरू पनि चेक गर्नुपर्छ। त्यो ऋण उठ्न सक्छ कि सक्दैन, त्यो व्यक्तिले समयमा तिर्न सक्छ कि सक्दैन, ब्याज समयमा भुक्तानी गरेको छ कि छैन भनेर सबै कुराहरू चाहिँ हामीले यो पोर्टफोलियो इन्डिकेटरमा हेर्छौँ। जसमध्येबाट आजको क्वेसन चाहिँ हामीले पोर्टफोलियो क्वालिटी, पोर्टफोलियोको क्वालिटीको इन्डिकेटर कस्तो छ भनेको चाहिँ समयमा ऋण भुक्तानी गर्न सक्छ कि सक्दैन, भाका नागिसकेपछि कति महिनाको ग्याप राख्छ, अथवा 6 महिनादेखि 2 महिनासम्मको नाग्यो भने के गर्ने, भाका 4 महिनामा तिर्नुपर्ने पैसा चाहिँ 3 महिनादेखि 6सम्म लिने भने कति पर्सेन्टले लिने, यसका विभिन्न किसिमका इन्डिकेटरको बारेमा त्यो क्वेसनमा आउँदा चाहिँ म क्वेसन गर्छु। यो चाहिँ नेपाल सरकारले अथवा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न किसिमको माइक्रो फाइनेन्सको चाहिँ डेरिभेटिभहरू चाहिँ इन्डिकेटरहरू चाहिँ मेन्सन गरेको छ। त्यो तपाईँलाई म भोलि स्क्रिनमा देखाउने छु। आज त्योसँग रिलेटेड भन्दा पनि त्यसको क्वालिटी चाहिँ अब कति पर्सेन्टदेखि कति भाका नागेमा चाहिँ कति पर्सेन्ट ब्याज उठाउने अथवा समयमा तिर्यो भने कति पर्सेन्ट उठाउने भनेर यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ दिएको छ। यो चाहिँ हामी फेरि अर्को क्वेसनमा चाहिँ त्यो ठ्याक्कै त्यो इन्डिकेटरको बारेमा डिस्कसन हामीले गर्नेछौँ। ल, अब म चाहिँ क्वेसनमा चाहिँ तपाईँलाई लिएर जान्छु। क्वेसन चाहिँ सरसर्ती हेर्नुपर्छ। क्वेसन अलिकति यसमा चाहिँ पोइन्टहरू अलिक डिप्लोमेटिक हुन्छ, तर अलिकति सहजै तरिकाले बुझ्न पनि सकिन्छ, त्यति गाह्रो चाहिँ हुँदै होइन। यसमा फर्मुलाहरू बुझ्नुभयो भने यो च्याप्टरमा त्यति गाह्रो हुँदै होइन, तर यसमा केही कुराहरू चाहिँ हामीले सजिलै बुझ्न सक्नुपर्छ। अब म सुरु गर्छु है त। अब यहाँ भनेको छ कन्सिडर, हेर्नुहोस् है, एकदम बुझ्नु होला, consider the following portfolio report Nepal micro finance limited, अर्थात् के पोर्टफोलियो रिपोर्टहरू दिएको रहेछ नेपाल माइक्रो फाइनेन्स लिमिटेडको एनएमएल फर the है फर the year 2021 र 2022, 2021 र 2022 को चाहिँ पोर्टफोलियोको इन्डिकेटरहरू दिएको रहेछ क्या। क्वालिटी मेन्टेनहरू गरेर पोर्टफोलियोको क्वालिटी अथवा त्यसको प्रोडक्टिभिटी रेसियोहरू के के रहेछ भनेर 2021 र 2022 को दिएको छ। हेर्नुहोस् त, जसमा value of loan disturb of during the year, value लोनको disturbing the year period चाहिँ कति रहेछ, 1,60,000देखि 1,30,000सम्मको रहेछ। नम्बर अफ लोन डिस्टर्बिङ है ड्युरिङ the period अथवा लोनको डिस्टर्बिङ पिरियड चाहिँ कति, नम्बर अफ लोन भनेको छ, माथिको भ्यालु छ, यसको चाहिँ नम्बर अफ पिरियड नम्बर सङ्ख्या दिएको छ लोनको यति 1600 1300। नम्बर अफ एक्टिभ बरोवर भनेको चाहिँ ऋण लिने व्यक्तिहरूको चाहिँ अन्तिम दिनसम्म चाहिँ एक्टिभ बरोवर भनेको कतिजना रहेछ त, 1800देखि 1550 छ, दुईवटा इयरको दिएको छ है, म त्यसरी भनेको छु। Average number of active borrower भनेको एभरेजमा कति बरोवर ऋण लिने मान्छेको सङ्ख्याहरू कति रहेछ त, यति नम्बर कति 1675जना रहेछन्, यता चाहिँ 1435जना रहेछन्। अन्त भ्यालु अफ लोन आउटस्ट्यान्डिङ अथवा तिर्न बाँकी अथवा लोन भ्यालु अफ आउटस्ट्यान्डिङ भने तिर्न बाँकीहरू कति रहेछन् यहाँ दिएको छ। Value of loan return off, जति अहिले रिटर्न अफ भनेको चाहिँ घर्दै गएको तिर्न नसक्ने क्या, अलिकति डाउटफुल भएका इन्डिकेटरहरू त्यस्ता कति रहेछ त, 1000देखि यता 2000 रहेछ है। आउट रिटर्न अफ भनेको घट्दो क्या, अलि जोखिमयुक्त भन्न खोजेको है। अनि outstanding balance of loan arrear भनेको तिर्दै नसक्ने अथवा कामै नलाग्ने, ब्याड डेट भनेको छ। लोन एरियर भनेको चाहिँ एकदम अवरोध के, तिर्नै नसक्ने, हरेक किस्तामा त तिर्नै नसक्ने, खालि भाका नाग्नेवाला टाइप्स हो आउटस्ट्यान्डिङ भनेको। लोन एरियर भनेको चाहिँ यता ब्याड डेट नै मान्छौँ हामीले, तिर्नै नसकेको एकदम नाजुक कन्डिसन भएको के त्यो कन्डिसनलाई भन्छौँ। अब एभरेज आउटस्ट्यान्डिङ ब्यालेन्स लोन एभरेजमा कति रहेछ, एक्टिभ अथवा एभरेज नम्बर अफ स्टाफहरू 15 र 12 रहेछन्। अनि अपरेटिङ एक्सपेन्सेस भनेर चाहिँ विभिन्न किसिमको खर्चहरू के के रहेछन् त, यिनी खर्चहरू 2021 र 22मा भएका एक्सपेन्सेसहरू दिएको छ। स्यालेरी बेनिफिटमा कति खर्च रहेछ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति रहेछ, ट्राभलिङ र एक्युपेन्सी, डिप्रिसिएसन, एमोर्टाइजेसन, डिप्रिसिएसन एमोर्टाइज भनेको तिर्न बाँकी रहेछ, घटाउने बाँकी रहेछ 400 र 300 रहेछ, जसमा टोटल अपरेटिङ चाहिँ 14,322को रहेछ र 13,100 चाहिँ 21को रहेछ। यी चाहिँ हामीलाई दिएका विभिन्न किसिमका चाहिँ पोर्टफोलियोको केही इन्डिकेटरहरू दिएको रहेछ, खर्चहरू, अब खर्चहरू पनि दिएको छ, अरू चाहिँ हामीले इन्फर्मेसन दिएको। अब क्वेसनले के सोधेको छ भन्ने कुरा चाहिँ यसमा सबै भएभरिका क्वेसनहरू सोधेको भएर चाहिँ मैले यो क्वेसन चाहिँ चुज गरेको छु है। यो भएभरिका चाहिँ सोध्छ भन्ने छैन, यसमा चाहिँ केही सोध्छ, तर सबै कुराहरू गर्न सक्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। पोर्टफोलियो रिस्क, अब तपाईँले अब व्यक्तिलाई लोन त दिनुभयो क्या हजुरहरूले, गाउँमा विभिन्न किसिमका सेक्टरमा बाख्रा पालन, भेडा पालन, बुङ्गुर पालन, सुँगुर पालन होइन, फर्म, तरकारी खेती, विभिन्न, त्यसको पोर्टफोलियोको रिस्क कति छ त, त्यसको रिस्क कति पर्सेन्ट छ त, पोर्टफोलियो रिस्कको मेजरमेन्ट कसरी छ भनेर चाहिँ निकाल्नका लागि पोर्टफोलियो रिस्क निकाल्छ, पोर्टफोलियो रिस्कको मेजरमेन्ट गर्छ, कति छ त रिस्क है। अब चाहिँ तपाईँले चाहिँ अब रिस्क कति छ, पोर्टफोलियो रिस्क उठ्न सक्ने रिस्क कति हो त है, त्यो चाहिँ हामीले चाहिँ हेर्छौँ। पोर्टफोलियो रिस्क चाहिँ लोस अफ कति छ भनेर अब हेर्छौँ पहिला कति छ, अनि हामी दुईवटा मध्ये चाहिँ एउटा टेली गर्छौँ। अब पोर्टफोलियो रिस्कको चाहिँ मैले हिजो फर्मुला लेखाएँ कि लेखाएन, के छ भन्नुहोस् त। नम्बर एमा लेखाएको छु,
Portfolio risk ratio.
ल पोर्टफोलियो रिस्क रेसियो फर्मुला मैले के लेखाएको छु, portfolio risk ratio is equal to amount of overdue हो, तिर्न बाँकी ओभरड्यू लोन कति छ, त्यही हो नि होइन,
Loan amount of overdue
overdue
loan.
Loan सबै कुरा दिएको हुन्छ क्या हजुरलाई, चिन्नुमा फर्मुला जान्नु पर्यो, चिन्नु पर्यो, अरू केही पनि यसमा गाह्रो हुँदैन। Amount of overdue loan divide by gross amount of loan portfolio होला होइन,
हो sir.
Gross amount of loan portfolio. ल अब हामीले चाहिँ दुईवटा वर्ष दिएको छ, फर एउटा 2021 को निकाल्नु पर्यो होइन त, अनि अर्को फर 2022 को हामीले चाहिँ निकाल्नु पर्यो पहिला। ल अब एकचोटि फर्मुला लेखेपछि दुई दुईचोटि त्यही लेख्नु पर्दैन है हामीले, अब एकचोटि लेखिसकेपछि त्यसैले चाहिँ काम गर्छ। अब हेर्नुहोस् एमाउन्ट अफ ओभरड्यू लोन भन्छ, तिर्न बाँकी ओभरड्यू लोन भनेको छ कति छ त, तिर्न बाँकी ओभरड्यू लोन भनेको चाहिँ एकदम उठ्न, ओभरड्यू भनेको चाहिँ टाइममा तिर्नै नसक्ने एकदम जोखिमयुक्त है, एकदम ओभरड्यू भनेको चाहिँ तिर्नै नसक्ने कन्डिसन भएको चाहिँ के छ त, कति छ त भनेर चाहिँ क्वेसनले अब भन्यो। यो एमाउन्ट अफ ओभरड्यू भनेको तिर्नै नसक्ने नाजुक कन्डिसनको लोन कति छ हेर्नुहोस् त यहाँ। अब हेर्नुहोस् एमाउन्ट अफ ओभरड्यू भनेर कति न कति दिएको हुन्छ, हजुरले सर हेर्नु होला है। हेर्नुहोस् त अब यहाँ के भनेको छ भने जस्तै भ्यालु अफ डिस्टर्बिङ परेन, amount of number of loan disturbing during the period पनि परेन, number of value of end of period भ्यालु यहाँ outstanding balance loan of arrear भनेर चाहिँ हेर्नुहोस् त, तिर्नै नसक्ने अनि एरियर भएको एक हो। इन्ड अफ the अन्तिम महिनाको चाहिँ कति रहेछ त? 15,000 र 21,000 रहेछ। हेर्नुहोस् त, तिर्नै नसक्ने हो, यसैलाई भन्छ कि कल्स इन एरियर पनि भन्छ यसलाई, अथवा तिर्नै नसक्ने नाजुक भनेको यही हो। आउट तिर्नै नसक्ने ओभर ड्यु भन् टाइमभन्दा नि धेरै पछाडि गइसकेको ओभर ड्युको क्याटेगोरीमा चाहिँ पर्छ। भनेपछि कति रहेछ? 2021को 21,000 रहेछ र 2022को चाहिँ कति रहेछ त? 15,000 रहेछ भनेर थाहा पाउनु पर्यो है। अब यो ओभर ड्यु अब यहाँ माथि के रहेछ भने 2021को चाहिँ तपाईँको 21,000 रहेछ है। अब divide gross amount of loan portfolio अहिले हेरौँला। अनि यसको चाहिँ कति रहेछ त? 15,000 रहेछ। अब gross amount of loan portfolio कति छ त? ग्रस एमाउन्ट अफ लोनको पोर्टफोलियो अब यहाँ दिएको छ, खोल्नुहोस् है कतै छ। Gross amount of loan portfolio भनेर सर हेर्नुहोस् कति भेटा हुन्छ ल हेर्नुहोस् त। Gross amount of loan portfolio खोल्नुहोस् त ल, अलि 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 मेसो पाउनु न, एक दुईवटा गरेपछि बल्ल मेसो पाउनुहुन्छ होला हो। ल ग्रस एमाउन्ट भनेको चाहिँ यो भ्यालु अफ लोन आउटस्ट्यान्डिङ छ नि हो, यसैलाई भन्छ इन्ड अफ ग्रस भनेको यसैलाई भन्छ। भ्यालु अफ लोन आउट भनेको 90,000 र 80,000 छ। यसमा चाहिँ फेरि फर्मुला यसमा चाहिँ एउटै वर्ड नहुन्छ यही है, यसैलाई भन्छ, कसैले ग्रस पनि भन्छ कसैले भ्यालु अफ लोनको आउटस्ट्यान्डिङ भनेर दिन्छ, जसको चाहिँ 90,000 र चाहिँ 80,000 रहेछ। अब जसको मुनि जे छ त्यही राख्ने। अब भनेपछि 21,000का मुनि 80,000 रुपियाँ राख्नु पर्यो। यसमा अलिकति एक दुईवटा हिसाब नगरिकन अलि सम्झिनु गाह्रो छ, तर के पनि छैन है, यो सामान्य छ, अलिअलि टर्मिनोलोजीहरू बुझ्नुभयो भने सजिलो छ, त्यति चाहिँ छँदै छैन है। ल अब चाहिँ यसको एन्सर निकालेर चाहिँ चेक गरौँ।
26.25।
ल दुइटै निकाल्नुहोस् ल,
16.66।
कति आयो एउटा?
26.25।
26.25 अनि अर्को
16.66।
हजुर
16.66।
ल 16.6। अब 2021मा यति रहेछ लोनको पोर्टफोलियो रिस्कको, यो बढी देखियो, यो चाहिँ अलिकति 22मा चाहिँ अलिकति घट्दै गएको छ भन्ने कुरो चाहिँ थाहा पायो। यसको न्यास हामी अब दोस्रोमा जान्छौँ है। अब दोस्रोदेखि चाहिँ अलिकति अब चेन्ज छ, यसमा चाहिँ नझुकिनु होला। अब ग्रस एमाउन्टलाई के भन्छ त, भ्यालु अफ के भन्दो रहेछ त, भ्यालु अफ लोन आउटस्ट्यान्डिङ पनि भन्दो रहेछ भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अब दोस्रो लोन लस अथवा रिटर्न अफ, अझ चाहिँ जोखिमयुक्त लोनको लस हुने चान्स कति रहेछ त, लोनको लस हुने चान्स कति रहेछ अथवा कतिमा उठ्दो रहेछ। अब भने यसले चाहिँ जनरली के थाहा पाउनु पर्यो भने नि 2% भन्दा बढी भएमा चाहिँ लोनको र 2% भन्दा चाहिँ बढी भएमा चाहिँ त्यो बढी मानिन्छ क्या, एकदम जोखिममा। यसको चाहिँ इन्डिकेटर माथिको चाहिँ प्रोफिट रिस्कको इन्डिकेटर चाहिँ हुँदैन। यसको चाहिँ के भनेको छ भने नेपाल राष्ट्र एनआरबीले के भन्छ भने 2% भन्दा बढी भएमा है, यो थाहा इन्डिकेटर दिएकै छ है, यो मैले भनेको चाहिँ होइन नि, यो नेपाल राष्ट्र ब्याङ्कले भनेको छ। लोनको लसको रेसियो 2% भन्दा बढी भएमा उक्त त्यो वर्ष चाहिँ अलिकति जोखिम पर्न छ, यसलाई चाहिँ गाह्रो छ भनेर भन्छ। 2% भन्दा कम हुनु पर्यो क्या त्यो इन्डिकेटर मिट गर्नलाई, 2% भन्दा भने चाहिँ अलिकति जोखिम बढी हुन्छ, रिस्क न अर्थात् लोन चाहिँ नउठ्ने चान्स चाहिँ म्याक्सिमम प्रबलसम्मभन्दा बढी हुन्छ भन्छ। अर्थात् अब यसको चाहिँ 2% भन्दा कम आयो भने राम्रो, 2% भन्दा बढी आयो भने चाहिँ नराम्रो भन्ने हजुरले चाहिँ बुझ्नुपर्छ ल। अर्थात् घाटा मानिन्छ क्या। त्यसको पोर्टफोलियो चाहिँ त्यसको गुणस्तर चाहिँ एकदम नराम्रो छ, गुणस्तर क्वालिटी चाहिँ एकदम नराम्रो छ भनिन्छ कि 2% भन्दा बढी आयो भने त्यसको गुणस्तर त्यसको क्वालिटी चाहिँ एकदम नराम्रो हो भन्छ क्या यसले। लोन लस रेसियो भन्छ, लोनको लोन लाने अनि त्यो नउठ्ने सम्भावना कति हो त, कति पर्सेन्टले हो नउठ्ने सम्भावना भन्छ क्या। 2% भन्दा बढी भयो भने त एकदम दुर्दशा, एकदम घाटा हुन्छ, 2% भन्दा कम भयो भने ठिकै छ उठिन्छ, त्यति एभरेजमा मानिन्छ भन्छ लोनको लस। कसैले ल त तिर्दै नतिर्ने हुन्छ, भाका नागेर पनि दुनियाँ किसिमका गर्छ नि, त्यो समस्या कस्तो छ त भनेर हेर्नलाई चेक गरिन्छ लोन लस रेसियो, यसलाई रिटर्न अफ रेसियो पनि भनिन्छ। ल अब 2 नम्बरमा चाहिँ अब हेर्नु त ल, यसको फर्मुला थाहा छ हजुरलाई? थाहा छ? ल म सुरु गरेँ है। ल, नम्बर बीमा सोधेको छ calculation of loan loss ratio equal to, formula थाहा छ loan ratio, loan return of कतिले रिटर्न अफ भएको छ, लोन घट्दै गएको छ, return of loan return off divide by एभरेजमा portfolio outstanding कति छ, average loan portfolio, average loan portfolio outstanding। ल ल, अब यसो यति लेखेपछि अब 2021 र 22 को जाने। अब फेरि फर्मुला चाहिँ याद गर्नुपर्छ ल, 2021 इक्जाममा यो अलि इम्पोर्टेन्ट छ, अरू त त्यस्तो आउँदैन। अनि फर 2020 दुई तिनवटा क्वेसन गर्नु भने याद भइहाल्छ, यो त्यति घोक्नु पनि पर्दैन, त्यति एकदम गाह्रो छ भने त्यस्तो गाह्रो फिल पनि नगर्नु होला। ल, अब हामी जान्छौँ लोन, अब लोन रिटर्न अफ कति छ है 2021 को, अनि एभरेज पोर्टफोलियो कति छ भनेर चाहिँ हेर्छौँ। ल, पहिला लोन रिटर्न अफ हेर्नु पर्यो, अलिअलि टाइम त लाग्छ है। अब लोन यसलाई पुरानोलाई मैले मेटिदिन्छु, हजुरलाई कन्फ्युज नहुने। अब हजुरले पत्ता लगाउनुहोस् त केही छ, केही भेटाउनुहुन्छ हेर्नुहोस् त ल, सर र खोल्नुहोस् त ल। ल, लोन रिटर्न अफ भनेर कतै भेट्नुहुन्छ सर र हेर्नुहोस् त, दिएकै छ क्या, भेटाउनु भएको छ
Value of loans written off during the
Value of loan written off during the period होला sir.
हो। यहाँ हेर्नुहोस् है, हो value of loan return during period भनेपछि एउटा 2000 रुपियाँ रहेछ 2021को पछाडि छ 21, ख्याल गर्नु होला नि फेरि, अनि एउटा चाहिँ 1000 रुपियाँ रहेछ। अनि अर्को त्यसको मुनिबाट हामीले के लाग्छौँ भने एभरेज लोन पोर्टफोलियो आउटस्ट्यान्डिङ, एभरेजमा लोनको पोर्टफोलियो आउटस्ट्यान्डिङ कति छ भनेर हेर्न सक्नुहुन्छ। एभरेज आउटस्ट्यान्डिङ ब्यालेन्स लोन भनेर चाहिँ हेर्नुहोस् त, 85,000 र कति दिएकै छ कि सबै दिएकै हुन्छ कि 75,000, केही चिज गर्नु पर्दैन यसमा। यति फर्मुला याद भयो भने हेर्नुहोस् है, भनेपछि 2000का मुनि 75,000, 1000का मुनि 85,000 गर्नु पर्यो। ल, त्यही चिजलाई मैले यहाँ राखिदिन्छु। अनि 2% यसको चाहिँ इन्डिकेटर दिएको छ ल, 2%लाई चाहिँ अनि भ्यालु पुट गर्ने। ल, दुइटैको निकाल्नुहोस् त, बुझ्नुहुन्छ नि। ल लेख्नुहोस् त, एक दुई हजार मैले फर्मुला लेखेँ, 2000को मुनि 75 अनि उसको मुनि ऊ लेखेर इन्डिकेटर चेक गर्नुहोस् त,
2.66% sir.
6 7 गरिदिनु न ल त्यसलाई।
अर्को चाहिँ 1.17 आयो।
1.17।
ल भयो। कुन चाहिँ राम्रो हो त्यसमा, कुन इयरमा चाहिँ अलि राम्रो भएछ?
2022।
2021।
21मा त बढी छ नि त, 2 भन्दा बढी भएन त
ए, दुईभन्दा कम हुनुपर्ने हो साँच्ची।
2022 हो सर।
हो। अब लेख्नुहोस् त the portfolio at a risk ratio लेख्नुहोस् त, लेख्नु ल, अलिकति लेख्नुपर्छ यसको है।
2020।
यो लेख्नुहोस् है, म भनिदिन्छु हुन्छ।
हुन्छ sir.
The portfolio at risk ratio and loan ratio, the portfolio at risk ratio and loan loss ratio, the portfolio at risk ratio and loan loss ratio both appear, APPEAR, appear to be improving in 2022. फेरि री गर्छु ल, सुन्नु होला। The portfolio at risk ratio and loan loss ratio both appear to be improving 2022, full stop दिनुहोस्। अर्थात् लोन पोर्टफोलियो रिस्कको रेसियो र लोन लसको रेसियो चाहिँ 2022मा चाहिँ इम्प्रुभिङ देखिन्छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? कि पोर्टफोलियो रिस्क चाहिँ यसमा पनि कमै छ, 16.66 भनेको यो राम्रो, अथवा 2000 यसमा पनि 1 पनि भनेपछि दुईटामा इम्प्रुभिङ बढी देखिन्छ। ल अनि लेख्नुहोस् in general loan loss लेख्नुहोस् त, in general, continue, in general loan loss of more than, in general loan loss of more than 2% each year, more than 2% each year indicate delinquency problem, DELI लेख्नुहोस् त, delinquency, DELINQUENCY, delinquency problem, अर्थात् 2% भन्दा चाहिँ बढी भएमा चाहिँ त्यो प्रब्लम हुन्छ भनेर लेख्नुभयो भने त्यो अरू चाहिँ तल यो किन यो कसो भनेर लेख्नु भएन। मैले भने बुझ्नुभयो? सबैले बुझ्नुभयो कि भएन?
सर, यो एपियर टु बी इम्प्रुभिङ पछि के भन्नुभएको थियो अरे यसो?
In general loan loss of more than
ल भयो सर।
भयो। ल, अर्थात् यो चाहिँ डिक्लिक्वेन्सी भनेको प्रब्लम छ। अब त्यो 2% भन्दा बढी भने प्रब्लम छ भन्दा यो बुझिहाल्नुभयो, यो चाहिँ प्रब्लम छ किनभने कति आएको सरी त होइन, अघि कति आएको थियो भन्नुभयो, त्यसमा चाहिँ देखियो भनेपछि प्रब्लम हुन्छ भनेर थाहा पाउनु पऱ्यो। ल, अब सी नम्बरमा के सोधेको छ सर र जाउँ, म एकदम स्लो गएको छु, एकदम बुझ्नु होला है। सी नम्बरमा के छ त भने average number of active loan per staff है, अथवा एक्टिभ लोन। अब त्यहाँ चाहिँ के हुन्छ भने नि यो माइक्रो फाइनेन्सले चाहिँ कसले बढी लोन दियो भन्ने हुन्छ नि, एक्टिभ लोन स्टाफ भनेको कसले, त्यहाँ लोन स्टाफ हुन्छ नि। अब यसो एउटा कम्पनीका त कति हुन्छ नि स्टाफ थाहा छ नि तपाईँलाई, माइक्रो फाइनेन्स हरेक गाउँ गाउँमा 77वटा जिल्लामा छन्। अनि कुन कुन बढीले कति कति लोन दिइरहेको छ, त्यहाँ कस्तो कस्तो लोन कति कति छ भने त्यो एक्टिभ लोनको स्टाफ चाहिँ यहाँ चेक गर्नुपर्छ हामीले है। नम्बर अफ स्टाफ कतिजना छन् त चेक गर्ने हो यहाँनिर। ल, अब यसको त्यति इन्डिकेटर त छैन। अब चाहिने भन्दा बढी लोन दिएको छ कि अथवा कस्ता व्यक्तिलाई लोन दिएको छ, कसले दिएको छ, त्यसले टाइम स्पेन्ड गर्न सक्छ कि नै, अथवा बढी स्टाफ भयो भने चाहिँ कम्पनीलाई चाहिँ ओभर स्टाफिङ भयो भने कम्पनीलाई चाहिँ लागत चाहिँ बढी लाग्छ। त्यस्ता कुराहरू इन्डिकेटर चेक गर्नका लागि अब लोनको के अरे एभरेज त्यो लोनको स्टाफ हेरेर चाहिँ कम्पनीले चाहिँ मेजरमेन्ट गर्छ क्या। चाहिने भन्दा बढी लोन दिइरहेछ, त्यो स्टाफले समय स्पेन्ड टाइममा गरेको छ कि छैन, स्टाफको कस्ट कति लागेछ भनेको त्यो इन्डिकेटर चेक गर्नका लागि चाहिँ average number of active loan per staff चाहिँ निकालिन्छ क्या। ल, अब यसको पनि इन्डिकेटर निकाल्ने डी नम्बरमा चाहिँ यसको फर्मुला के छ हामीले ल भन्नुहोस् त। सी नम्बरमा average number of active loan staff, average number, ल average number of active loan per staff. ल निकाल्नको लागि के छ भन्नुहोस्, यसको फर्मुला थाहा छ नि होइन? इक्वल टु के होला, average number of active loan हो, average number of active loan, average number of active loan divided average number of staff. ल एभरेज नम्बर अब फेरि 2021 र 2022 को हजुरले निकाल्नु पर्यो। ल average number of active loan, एभरेजमा active loan कति छ त, number of staff, average number of staff कति हो, अनि एभरेज नम्बर अफ स्टाफ हेर्ने, लोनको स्टाफ र एभरेज स्टाफ हेर्ने है, यहाँ दिएकै छ है। ल हेर्नुहोस् त, एक्टिभ लोन कति छ, एक्टिभ लोन हेर्नुहोस् त, तपाईँले नि खोज्नुहोस् पहिला अनि मलाई भन्नुहोस्, average number of active loan कति छ, एभरेज
1675 र 1435 सर।
1475 र 1435, that is correct. Number of active borrower भनिरहेको छ, 1435 र कति छ त, 1675 हो, यहाँनिर दिएको छ, गुड। यहाँ हेर्नुहोस् यहाँ number of average active borrower भनेर चाहिँ लोन लिने यही हो। ल लेख्नु। अब भनेपछि त्यसको मुनि अर्को के छ, एभरेज नम्बर अफ स्टाफ छ कि छैन, एभरेज नम्बर अफ स्टाफ दिएको छ, देख्नुभयो
15 र 12 देखाएको छ।
हो। अब के गर्ने तपाईँले, 1435का मुनि 12, 1675का मुनि 15 राखेर चाहिँ हेर्नुहोस्।
119.58 सर।
होइन, नम्बर अफ स्टाफ पनि पोइन्टमा आउँछ र
पोइन्टमा आउँछ, राउन्ड अफ गरेर हुन्छ सर?
पोइन्टमा आउँछ।
पोइन्ट, त्यसलाई राउन्ड अप गरिदिनुहोस्, पोइन्टमा राखिन्न नि।
राउन्ड अफ गऱ्यो भने 22मा 112, 2021मा 120।
120 र 112 राखिदिनुहोस् ल।
हस्।
यो नम्बर अफ स्टाफ त राउन्डमा राखिन्न नि, होइन र?
पोइन्टमा हुँदैन, राउन्ड अफ गरेर।
त्यसको इन्डिकेटर चाहिँ यसको छैन। अब ओभर स्टाफिङ के त, अब कम्पनीले मेजरमेन्ट गर्ने हो, यसमा चाहिँ त्यस्तो लेख्नु परेन है, त्यस्तो इन्डिकेटर चाहिँ छैन। ल अब फेरि हो यो चाहिँ खुब सोधेको छ, यो पोर्टफोलियो चाहिँ यो क्वेसन सोधेको छ। यो एउटा क्वेसन गऱ्यो भने तपाईँ ओल्ड एज गोल्डबाट पनि तपाईँले हेर्नुहुन्छ। अब नम्बर ए पनि भयो है, ए पनि भयो, बी पनि भयो, सी पनि भयो। अब डीमा के सोधेको छ भने एभरेज पोर्टफोलियो पर स्टाफ, फेरि पर स्टाफ चाहिँ एभरेजमा कति छ त? यही हो नि होइन गर्नुपर्ने। अब सी डीको गऱ्यौँ होइन हामीले। ल डी नम्बरको जाउँ, डी नम्बरको एभरेज पोर्टफोलियो पर स्टाफ। ल है यहाँ फेरि लेखेँ डी नम्बरमा एभरेज, ल एभरेज पोर्टफोलियो, एभरेज पोर्टफोलियो भने विभिन्न सेक्टरमा पोर्टफोलियो स्टाफको पनि विभिन्न पोर्टफोलियो हुन्छ नि, कुन कुन विभागमा कुन कुन कस्ता कस्ता व्यक्ति स्टाफ हुन्छ, हो त्यसको पनि एभरेजको पनि पोर्टफोलियो कस्तो छ त भनेर हेर्ने कि। फेरि स्टाफभित्र पनि एउटै स्टाफ त हुन्न, एउटै नेचरको स्टाफ त हुन्न नि, त्यो नेचरको कुन कुन पोर्टफोलियो कस्तो कस्तो छ भनेर त्यसको पनि एभरेज स्टाफ निकाल्ने क्या हो। जसको एभरेज पोर्टफोलियो पर स्टाफ रे। ल ल तपाईँको साथी कोही माइक्रो फाइनेन्समा छ, यदि तपाईँहरू कोही हुनुहुन्छ भने यी कुरा सबै युज हुन्छ। ल ल एभरेज पोर्टफोलियो पर स्टाफ भनेको चाहिँ यसको पनि फर्मुला के लेखाएको थिएँ भने average value of loan outstanding कति दिएको, लोन कति छ त आउटस्ट्यान्डिङ दिएका चाहिँ average value of loan outstanding, average value of loan outstanding, average value of तर एभरेज नम्बर अफ स्टाफ चाहियो यहाँ, एभरेज नम्बर अफ स्टाफ। ल मैले फर्मुला लेखेँ, अब 2021 र 22 को हजुर निकाल्ने। Average value of loan outstanding भन्यो, त्यसपछि average number of staff, average number of staff त अघि हामीले निकालिसकेका छौँ, यहाँ यही हो, यी एभरेज नम्बर अफ स्टाफ त समस्या भएन। अब average value of loan outstanding खोल्नु पर्यो। Average value of loan outstanding हेर्नुहोस् है, average value of loan outstanding प्रष्ट रूपमा देखिएको छ। ल कति छ ल भन्नुहोस् त, क्लियरली आउटस्ट्यान्डिङ भनेर दिन्छ।
90,000 र 80,000।
हो त, 90,000 80,000 त value of loan outstanding end of the period भन्यो।
सर यो average outstanding balance of loans भन्ने त हो र होइन?
हो यो है, हो यो रहेछ, हो त्यो अघि त युज भइसक्यो थियो। Average outstanding balance of loan end भन्दैन, यो इन्ड त माथि अघि केमा युज भएको छ थाहा छ? यो त के भनेको, यो चाहिँ आउट इन्ड अफ भनेको छ नि, यो इन्ड अफ भनेको त ओभर ड्यु लोन हो क्या, यो त सर ओभर नै ग्रस एमाउन्ट अफ लोन हो, ग्रस हो, किनभने यो अन्तिमको भएको हुनाले यो ग्रस भएको हो। ल न त त्यही युज गर्थेँ, अन्त इन्ड अफ the भन्यो भने यो ग्रस हो, तर यहाँ चाहिँ यो चाहिँ ग्रस होइन, एभरेज आउटिङ अफ लोन भनेपछि यो ग्रस होइन, त्यही भएर कति हो त 85,000 र 75,000 भयो। भनेपछि अब तपाईँले के गर्नुहुन्छ त 75,000को मुनि बा ठ्याक्कै दिएको रहेछ, 75,000को मुनि 12,000, 85,000को मुनि 15,000 गरेर चाहिँ ल पर स्टाफ निकाल्नुहुन्छ, कति आउँछ एभरेज पोर्टफोलियो पर स्टाफ?
यो पनि पोइन्टमा आउँछ सर, राउन्ड अफ गर्नुपर्छ।
हजुर
पोइन्टमा त आएन त, कसरी आयो त पोइन्टमा?
पोइन्टमा खै त अब हेर्नुहोस् है कति आउँछ,
85,000 divided by 15 गर्दा त पोइन्टमै आउला।
आउन सक्छ। एमाउन्ट हो यो त, एमाउन्ट होइन, एभरेज भ्यालु के भनेको छ एभरेज।
यो चाहिँ पोइन्टमा आयो, अर्को चाहिँ
हजुर, अर्को चाहिँ
Average portfolio per staff कति आयो?
75,000।
2021को चाहिँ पोइन्टमा आउँदैन, अर्को चाहिँ पोइन्टमा आउँछ।
ए, राउन्ड अप गर्दा।
पहिला राउन्ड अप गरिदिनु न।
5660, 5666 आयो कि 167 आयो कि कति लेखिदिन्छ र यसलाई अब?
67
5667।
67 गर्नु पऱ्यो।
फाइभभन्दा कम भयो भने चाहिँ जस्ताको तस्तै छोड्नुपर्छ होइन सर?
त्यो त्यही त म्याथ पढ्नु भएको छ हो।
भन्नाले अँ।
फिक्स जेरो गरे नि हुन्छ नभए।
त्यो गरेर नि हुन्छ।
2021को चाहिँ 6250 आयो होइन, अर्को चाहिँ 5667।
ल भयो। अब तपाईँले अब लोन डिस्टर्ब पर स्टाफ, फेरि डिस्टर्ब त्यही लोनकै छ, माइक्रो फाइनेन्सको सबै छ है। अब लोन डिस्टर्बको पनि यसको पनि हामीले लेखेका छौँ। अब लोन डिस्टर्बिङ हुने चान्स कतिको छ, पर स्टाफ अनुसार चाहिँ कस्तो छ, स्टाफले कस्तो मेजरमेन्ट गर्छ, कति दुःख दिन्छ, के गर्छ, त्यसको चाहिँ भ्यालु चाहिँ लोनको कति छ त पर स्टाफ निकाल्नुपर्छ, अथवा amount of loan disturbing per staff कति छ भनेर चाहिँ पर स्टाफको चाहिँ निकाल्नुपर्छ। यसको पनि इन्डिकेटर छैन, यो पनि पर स्टाफको चाहिँ हामीले निकाल्नुपर्छ, क्यालकुलेसन निकाल्नुपर्छ पर क्लाइन्ट कति पर्छ भनेर। ल जसको चाहिँ हामीले चाहिँ यसमा चेक गर्छौँ। ल ल अब हामीले निकाल्नु पर्यो नम्बर एबिसिडिईमा है, लोन डिस्टर्ब पर स्टाफ। ल लोन डिस्टर्ब पर पिरियड होला है, पर पिरियड पर स्टाफ। ल अब यसको पर स्टाफको चाहिँ disturbing per staff per period per स्टाफको चाहिँ यसको फर्मुला के छ भन्नु त? भ्यालु अफ अब लोन डिस्टर्ब भनेको त भ्यालु अफ लोन डिस्टर्ब दिएकै होला है। Value of loan disturb ल divide by average number of staff. ल अब यो कुराहरू चाहिँ लेखेर चाहिँ अब यसको पत्ता लगाउनुहोस्।
सर क्वेसन देखाउनु न माथि।
म क्वेसनमा लान्छु ल, बुक छैन तपाईँहरूसँग?
बुक खोलेकै छैन।
ल के भेटाउनु भयो ल?
1300 र 1600 हो।
हजुर
1300 डिभाइड 12, 1600, 1300 र 1600।
त्यस्तो हो र? त्यस्तो हो र?
माथिको 31 र 160 र 31 हो जस्तो छ।
एकछिन ल, म एउटा फोन उठाउँछु ल। हजुर
31, 31।
हजुर कसले मैले पठाउने हो? ल
ए ए ए यहाँ नम्बर
माथिको हुन्छ, माथिको हुँदो रहेछ।
हो र?
ल भन्नुहोस् त के छ, भन्नु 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 भन्नु, एउटा फोन आएको थियो सरी.
त्यो नम्बर अफ लोन ए अँ ठिक ठिक ठिक।
एक साठी र
Value of loan disturbing value of छैन?
छ।
छ।
कति छ?
160 र 31।
31 160 भन्नुभयो, कहाँ छ, कता कता, ए यहाँ माथि भ्यालु अफ लोन हो, लोनको भ्यालु यति छ यहाँ हो, 160 र 31 भनेपछि अब 160का मुनि 15, 130का मुनि 12।
त।
पर स्टाफको भ्यालु कति रहेछ निकाल्नुहोस् त। कति कति आउँछ?
10,833.33।
10,800 रुपिजमा आउँछ है, यो त भ्यालु निकाल्ने हो, एमाउन्ट अफ लोन निकाल्ने हो। यो त माथि क्वेसन भने एमाउन्ट अफ लोन निकाल्ने हो हामीले, यो त है रुपिजमा आउँछ। यो कति आयो?
तिन डिभाइड 12, 10,833.33 आयो के अरे, पोइन्टमा आयो।
ल ठिकै छ। यहाँ अगाडि लोनको मुनि एमाउन्ट अफ लेख्नु न, यहाँ फेरि झुक्किनु होला, एमाउन्ट अफ लेख्नुहोस् ल। Amount of loan disturbance per staff भने एमाउन्ट पनि लेखिदिनु ल, सजिलो हुन्छ, फेरि झुक्किन्छ फेरि। एउटा 10,000 कति भन्नुभयो?
10,833.33।
अनि अर्को?
अर्को 10,666.67।
ल सक्यो, ल यो पनि गेम फिनिस। इक्जाममा यही क्वेसन है, अलि इम्पोर्टेन्ट छ, अलिक ख्याल गरौँला है, यो सबै छ। अब अर्को कुनमा सोधेछ? Loan disturbing average per staff भयो। यीमा अपरेटिङ एक्सपेन्सेस रेसियो हो। अपरेटिङ एक्सपेन्सेस रेसियोको फर्मुला, अपरेटिङ एक्सपेन्सेस रेसियो भनेको total operating expenses divide by average portfolio outstanding लेख्नुहोस् त, त्यो लेखा पनि छ।
भन्नु त सर।
भनेपछि अपरेटिङ एक्सपेन्सेस रेसियो होइन, expenses ratio divided total operating expenses अनि एभरेज पोर्टफोलियो आउटस्ट्यान्डिङ। ल अब टोटल अपरेटिङ त के गाह्रो छ, छ कि छैन खोल्नुहोस् त, छ? टोटल अपरेटिङ एक्सपेन्सेस कति छ ल भन्नुहोस् त, म भन्दिनँ। कति छ?
14,300 र 13,100।
हो, यहाँनिर दिएछ इयरजी लास्टमा यो अपरेटिङ खर्च। गुड, 14,300 र यो चिन्नुपर्छ है। अनि नम्बर, अनि के सोध्यो, अनि एभरेज पोर्टफोलियो आउटस्ट्यान्डिङ कति छ? Average portfolio outstanding, average portfolio outstanding, average
75,000 र 85,000 होइन?
हो, अघि आएको थियो, यही हो, 85,000 र 85,000। ल भनेपछि अब के गर्नु पर्यो? 14,100, 13,100का मुनि 75,000, 14,300का मुनि 85,000 गरेर रेसियो त पर्सेन्टेजमा निकालिसो ल।
17.4647% आयो माथिको।
7% गर्नु।
14,300 आठ। अर्को 16.82।
16.82।
82%।
ल यो पनि भयो। अब अन्तिममा सोधेको छ कस्ट पर लोन, यसको फर्मुला लेखाएको छ कि छैन? कस्ट पर लोनको, कस्ट पर लोनको लागि फर्मुला लेख्नुहोस् त। Cost per loan equal to total operating expenses divide by number of borrower. Total operating expenses divide by number of borrower. अब भनेपछि टोटल अपरेटिङ एक्सपेन्सेस कति छ हेर्नुहोस्, अनि नम्बर अफ बरोवर कति छ हेर्नुहोस् ल। Total operating expenses just now भर्खरै गर्नुभएको छ 13,100 र 14,300।
नम्बर अफ एक्टिभ borrowers हो।
नम्बर अफ बरोइङ कति छ?
त्यही नम्बर अफ एक्टिभ बरोवर्स हो।
16,000, 16,000, 1675 र 1435।
हजुर।
नम्बर अफ बरोवर्स भन्नुभएको होइन? 1675 र 1435।
1635 त्यो भने नम्बर अफ बरोवर भनेपछि त्यो पनि छ है। नम्बर अफ त्यो 1600, त्यो त एभरेज भयो नि त, त्यो एभरेज कहाँ पाइयो त नि?
एभरेज
एभरेज भने होइन नि त।
नम्बर अफ एक्टिभ बरोवर्स भनेको त इन्ड अफ पिरियड भन्ने हो।
हो, अब एक्टिभलाई मान्नु पर्यो, बरोबर भनेको केही पनि भनेको छैन, त्यो एक्टिभलाई मान्नु पर्यो ल। एभरेज हान्न पाइएन भनेपछि एक्टिभ कति छ?
ए ल।
ए।
15, 1800 र 1550।
हो, यस्तो झुक उस्तै उस्तै राखिदिएर दिन्छ। हेर्नुहोस् है, कोही एभरेज भने हुन्छ, कोही नर्मल भने हुन्छ, इन पिरियड छ। यी कुरा चाहिँ टर्मिनल बुझ्नु, एक दुईवटा अर्को हिसाब गर्नु पनि बुझ्नुहुन्छ है तपाईँले। अब भनेपछि के गर्नु पर्यो, 13,100का मुनि 1550, 14,300का मुनि 1800 गरेर रुपिसमा पर कस्ट भनेको छ नि होइन, कस्ट पर भनेको पर युनिट भने जस्तै हो, रुपिसमा कस्ट पर रुपिसमा निकाल्नुहोस्।
9.12 आयो सर फर्स्टको के अरे।
कति आयो रे?
9.12।
अरूले पनि निकाल, कति 13,100को मुनि 1550
7.94 र 8.54 आउँछ सर।
कति रे?
7.94
8.45 आयो सर।
ल भनेपछि हाम्रो उसको तपाईँले भने ठिक त, हाम्रो उसको बिग्रियो क्या हो। नानी हेर्नु त।
मेरोमा चाहिँ 8.45 आयो फर्स्टको।
ए अँ।
अँ, त्यही 8.45।
अब के गर्नु भने नि,
अनि अर्को 7.94 आयो।
अर्को कति आयो रे?
7.94।
ल
13,100 अपन 1435 भने होइन त अनि? ए होइन नि साँच्चै अघि होइन भन्ने, अहिले फेरि त्यही लेख्ने भएछ कि सर।
बुझिनँ, भन्नु त, भन्नु त। कहिले आफैले?
अँ।
अब हजुरसँग ओल्ड is gold छ कि छैन?
छ सर।
ल ओल्ड is gold छ भने सबैजना पेज नम्बर 155मा जानुहोस्। मिल्छ कि मिल्दैन फेरि? पेज नम्बर 155मा प्लिज। पेज नम्बर 155मा छ, भेट्नु छ?
सेकेन्डको एन्सर कति आएको भन्नुभयो?
छ कि छैन हजुरकोमा?
छ सर, भेट्यो। छ छ।
एक सय कति भन्नुभयो सर?
155 क्वेसन नम्बर 4 हेरिसक्यो त एकचोटि।
छ सर।
भेट्नुभयो? पेज नम्बर 155 क्वेसन नम्बर 4 र ल क्वेसन नम्बर 4 मात्रै अझलाई असाइनमेन्ट दिएँ मैले। क्वेसन नम्बर 5 र अरू म गर्छु फेरि। क्वेसन नम्बर 3 चाहिँ मैले सिकाएको सिकाउँछु।
नेस्टो लघु वित्त वित्तीय संस्था भन्नुभयो।
कन्सिडर त त्यो छ नि, नेस्टो लघु वित्त वित्तीय संस्था हो।
त्यो नेस्टो लघु वित्त वाला।
यो चाहिँ तपाईँका लागि असाइनमेन्ट है, गरेर आउनु र भोलि यही क्वेसनमा डिस्कसन गर्नु होला।
हस्।
केही कन्फ्युजन केही छुट्याउन सक्नु भने भोलि कन्फ्युजन भयो भने डिस्कसन गर्नु होला। ल
हस् सर।
ल आजलाई म यति गरेँ है।